ला माइला, क्लच लिभरै भाँचिएछ यार, टाइट। ल गाइस, बाटो चाहिँ यहाँ पुरै लेदो बेदो भेटेको छ है। गयो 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 भाइ, गयो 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 मेरो भाइ गयो। बबाल बबाल, कस्तो खतरनाक हो क्या ल। ओहो, कस्तो त्यो पानीको छहरा गएको क्या ल, डेन्जर होला है। ल गाइस, यो हेर्न सक्नुहुन्छ 360 भ्युज पुरै है, 360 भ्यू है गाइस। यो पानी चाहिँ बब्बाल आइरहेछ। यो पानीको यो छाराले चाहिँ पुरै यो क्यामेरै ब्लर गरिदिरहेछ कि। ल रमाइलो भयो नि त। ल गाइस, अब हामी फर्केको है त।
ल ल
रमाइलो भइसक्यो होइन।
Hello
guys, welcome to my YouTube channel New Day New Vlog. अनि के छ त महेश भाइ, निस्किने होइन त? पानी रेडी हो? रेडी हो? ल पानी चाहिँ मस्त परिरहेको छ है। अब हामी निस्किने लागेको घुम्नको लागि। यस्तो मस्त पानी परिरहेको छ। अब हामी मेलम्चीको लागि ट्याक्क रेडी भएर निस्किँदैछौँ। ल अब गइदिउँ सरर। ल अब गइदिउँ सरर। आजको राइड गाइज पुरै पानीमा हुनेवाला जस्तो छ। पुरै पानी नै पानी परिरहेको छ यार, यस्तो खतरा। ल कत्रो पानी परिदिएको के यो बिहानदेखि नै। बाटो चाहिँ यस्तो बबाल छ गाइज, हेर्न सक्नुहुन्छ पानी परेर यार दाइ यस्तो डेन्जर पनि हुन्छ कहीँ। नन्द भाइ के छ त अनि?
ठिक छ दाइ।
ठिक छ होइन? ल है त, अब हाम्रो राइड यहाँबाट सुरु हुन्छ है त। कहाँको लागि भन त?
हामी मेलम्चीको।
हो, मेलम्चीको लागि है त। ल गाइज, हाम्रो राइड अब सुरु भइसकेको छ मेलम्चीको लागि। सबैजना भेट भइसक्यो हामी एकैचोटि। अब बिस्तारै निस्किँदैछौँ। अगाडि महेश भाइ, पछाडि नन्दु भाइ, त्यसपछि म, अनि त्यसपछि हाम्रो राजु दाई। आज हामी चारजना यसो रमाइलो गर्ने भनेर हिँडेको। महेश भाइ पुरै हाम्रो फर्ममा छ है आज। ल पुरै हन्टरलाई हन्टर बनाइदिनु भयो जस्तो छ हाम्रो भाइले आज। यस नन्दु भाइ पुरै फर्ममा छ है हाम्रो नन्दु भाइ पनि। ल ए ल, हाम्रो राज दाई पनि पुरै फर्ममा हुनुहुन्छ है त। ल वेदर चाहिँ बब्बालै भएको छ कि पुरै एकदम दामी, राइड गरौँ गरौँ लाग्ने खालको वेदर भएको छ। यत्तिकै भयो हुन्थ्यो कि पानी नपऱ्यो भने चाहिँ एकदमै रमाइलो हुन्छ। अब अलिक पानी परिदियो भने अलिक झ्याउ हुन्छ। ल उता चाहिँ नगरकोट जाँदो रहेछ। अब यो सिधै गएको भए चाहिँ नगरकोट जाँदो रहेछ। अब यता लेफ्ट लागेपछि चाहिँ मेलम्चीतिर अब हामी लाग्यौँ। साँखु हुँदै ठक्क अब साँखुतिर पुग्यौँ। यो एरियालाई साँखु नै भन्छ सायद, के भन्छ। पानी त्यता पनि परेर रहिसकेको रहेछ। ठिकै छ, रहेकै राम्रो पानी चाहिँ। मलाई फेरि पानी परेको पऱ्यो भने अलि राइडै झ्याउ बनाइदिन्छ, फेरि झुर बनाइदिन्छ राइडलाई पानी परे परे गऱ्यो भने। साँखु, त्यही त यो साँखु नै भन्दै थिएँ, ठ्याक्कै साँखु नै रहेछ। ल साँखुमा अलिकति चेनमा लिउसुप हालेर हल्का मोबिल सोबिल हालेर अब हामी बिस्तारै निस्किँदैछौँ ट्याक्क मेलम्चीको लागि। रमाइलो राइड, सेफ राइड, राइडको इन्जोय मात्र लिने हो है गाइज, रफ राइड हान्ने होइन। ल गाइज, जर्सिङ पौवा पनि यही बाटो हो क्या अरे है। ठ्याक्कै अगाडि माथि चोक चाहिँ जर्सिङ पौवा निस्किन्छ। यो पानीले आज छोड्नेवाला छैन जस्तो छ हामीलाई यार। ल एकैछिनमा घाम लागिरहेछ, एकैछिनमा फेरि पानी परिरहेछ यार। अहिले फेरि यो अब जर्सिङ पौवाको उकालो चढ्न खोज्दाखेरि फेरि पानी परिरहेछ यार। रमाइलो गर्नु छ, राइड गर्नु छ, के गर्ने, हल्का पानीमा त हिँड्नै पर्ने हुन्छ। अब पुरै पानीकै मौसम छ नि त अहिले। अब यो डाँडा काँडातिर त त्यत्तिकै पनि पानी पर्ने नै भइहाल्यो, अरू बेला पनि परिरहन्छ, झन् यो पानीकै बेला त झन् के नपर्नु। दामी। ल यो पानीले हामीलाई आज छोड्नेवाला छैन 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 छैन। ल फेरि यता आएपछि पानी परेको छैन यार, के गरेको यो पानीले रैलो रमाइलो हान्दैछ है हामीसँग अहिले आज।
है कडा कडा, फेरि यता पानी छैन दाजु। त्यही त नाङ्ले बजार, ल नाङ्ले बजार पर्दैछौँ है गाइस हामी अहिले। हामी चाहिँ जता जता जाँदैछौँ यो पानी पनि त्यतै त्यतै पर्दै हिँड्दैछ क्या, पुरै कम्पिटिसन गरेर हामीसँग आज यार। त्यहाँ घरदेखि निस्किएको पानी परेको परे, फेरि बिच बाटोमा नपर्ने, फेरि अलिकति अगाडि गयो पर्ने, के हो यस्तो यो? आज त पुरै कमेडी गरेको छ पानीले हामीसँग, गेम खेल्दैछ गेम। अँ नन्दु भाइ, हामी जता जता गइरहेको छ त्यतै त्यतै पानी पर्दै पर्दै गइरहेको छ। हेर न के महाका डर, आज के गरेको पानीले यार। अँ महेश भाइ, हामी जता जता गइरहेको छ यो पानी हेर न त्यतै त्यतै पर्दै पर्दै गइरहेको छ, सँगसँगै हिँडिरहेको छ क्या पानी। लास्ट कमेडी गर्दैछ यार यो पानीले। ल यता फेरि परेको छैन, हामी आउँदैछौँ भनेर ठ्याक्कै परिरहेको छ कि पानी पनि। खै किन यस्तो गरेको यो पानीले यार। हाम्रो राइड आज अवरुद्ध गर्न खोजेको, तर हाम्रो राइड अवरुद्ध हुँदैन गाइस। हामी हिँडेको हिँडै गर्छौँ, पानी परोस् आँधी तुफान आओस्, राइड हिँडिसकेको मान्छे राइड गएरै छोड्ने हो, अनि बल्ल रमाइलो हुन्छ। यत्तिकै त कहाँ रमाइलो हुन्छ त हौ, अलिअलि भिज्नु पर्यो, अलिअलि हिलो लाग्नु पर्यो, अनि पो रमाइलो हुन्छ त। नभए कसरी रमाइलो हुन्छ गाइस। ल यतातिर चाहिँ अलिकति बाटो यस्तो रहेछ है गाइस, उता त बवालै राम्रो थियो बाटो, यहाँ चाहिँ हल्का पिचवाला ग्राभेल थर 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 हुनेवाला, हल्का रमाइलो। यहाँ चाहिँ अलिकति रमाइलोवाला बाटो रहेछ है गाइस। ल अलिक तल आएपछि चाहिँ पानी परेको छैन यार यतातिर चाहिँ। ल धन्न, नभए पानीले त हाम्रो पछि छोडेकै होइन यार, जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पानी परिदिने। हल्का रैला गरे जस्तो पानीले हामीसँग आजको पानीले। यो अलिकति मेलम्ची पुग्न पुग्न लागेपछि चाहिँ हल्का बाटो यस्तो रहेछ। बाटो अब यहाँ एक लाइनको मात्रै भएर होला, कतै कतै चाहिँ अलिअलि बिग्रिएको। अब यो त नर्मलै हो नि, यतिकोलाई नर्मलै मान्नुपर्छ। जे होस् उता मस्त पिच थियो, यो अलिकति अब यो कति 5-7 किलोमिटर, अब 10 किलोमिटर जति चाहिँ बिग्रिएको छ जस्तो छ बाटो, नभए अरू बाटो चाहिँ सबै ठिक छ गाइज। मेलम्ची नगरपालिका वडा नम्बर 12 यहाँलाई हार्दिक स्वागत गर्दछौँ, धन्यवाद। ल गाइज हामी चाहिँ टक्क मेलम्ची अब छिर्यौँ जस्तो छ है त। यहाँदेखि चाहिँ खोला चाहिँ अलिक ठुलै आएछ जस्तो छ। अब अघि पानी परेको भएर पनि होला अलिकति बढेछ खोला। खोलामा बाइक कुदाउन पो मिल्छ कि मिल्दैन अब। ल मेलम्ची, मेलम्ची, हामी मेलम्ची ठ्याक्कै अहिले चाहिँ आइपुग्यौँ जस्तो छ है त। मेलम्ची बजार, मेलम्ची बजार आइसक्यौँ है गाइज हामी। अब बाटो त बिचबिचमा डेन्जरै लगाए जस्तो छ त मेलम्चीको पानीले त। ल हेर यो बाटै लग्दा जस्तो छ, पुरै कन्स्ट्रक्सन चलिरहेको रहेछ, कन्स्ट्रक्सन्स। ल है गाइज, ल यहाँ चाहिँ अलिकति मस्त अफरोड रहेछ है त। ल हल्का च्वास चाहिँ कुदाइदिएको। ल बाटो चाहिँ अलिकति गन्द्राङ गुन्द्रुङ रहेछ यतातिर चाहिँ, त्यो खोलाले बाटो खाएको भएर होला, खोलाले बाटै लग्दैछ त। अनि यार तालामाराङ पुल रे, तालामाराङ पुल के हो यस्तो? लामा घरै पुरै भस्काएर लगेछ यार, सीमै समाप्त भइसक्यो। हामी गलत बाटो आइएछ नि त नि, हेत्तेरिका हो यार, त्यही भन्दा। सीमा प्रारम्भ हेलम्बु सिन्धुपाल्चोक। ल गाइस मेलम्चीमा पानी चाहिँ खोलामा अलिक बढी भएको भएर हामी चाहिँ अब यो हेलम्बुको सर्सिङ भन्ने झरना, भाइरल झरनातिर जाँदैछौँ है त। अब त्यहीँ गइदिउँ, त्यहीँ गइदिउँ। यता खोलातिर बाइक उडाउने भनेको खोइ अब पानी बढी आएको कारणले बाइकै लान मन लागेन तल खोलातिर। अब झरनातिर गइदिउँ यहाँबाट। ल सर्सिङ झरना रे, सर्सिङ भाइरल झरना। बाटो त खत्रै लगिदिएको रहेछ त अनि खोलाले त। ल बाफरे कहाँसम्म भेटेछ त अनि, ठाउँ ठाउँमा त खोलाले बाटो त मस्त लगिदिएको रहेछ त। ए ल लायकको बनाइदिएको रहेछ बाटोलाई त।
अब हेलम्बु सर्सिङ झरना, we are coming. ल, हाम्रो टक्क अब ब्रेक टाइम भयो। अन्डा, चिउरा, चिसो पानी, मिठो हुँदैछ होइन त?
एकदम।
महेश भाइ, कस्तो त? पुरै गाला यत्रो पुक्क पारेर हान्दैछ त। ल, हाम्रो सुरु हुँदैछ है, हल्का ब्रेक टाइम। ल गाइज, हल्का खाजासाजा खाएर अब 1-1.5 घन्टा कति छ अरे। ल, अब हामी लाग्यौँ है त गाइज सर्सिङ झरनातिर। सर्सिङ झरनातिर अब मेलम्चीमा आएर हेरियो, मेलम्चीमा अलिकति पानी धेरै आएको भएर हामी बाइक चलाउन पाएनौँ। अनि त्यही भएर अब सर्सिङ झरनातिर लाग्दिएको, हेलम्बुको, हेलम्बु भन्नेको सर्सिङ झरनातिर। बबाल दामी छ भनेर भन्दैछ है सर्सिङ वाटरफल चाहिँ। अब उतै जाने भनेर हामी हिँडिसकेको छौँ मेलम्चीबाट। अब गइदिउँ, कस्तो छ त्यहीँ गएर हेरिदिउँ, बबालै छ जस्तो छ सर्सिङ वाटरफल। ओ। ल गाइस, अब हामी चाहिँ सर्सिङ वाटरफल जाने बाटोतिर आइसकेको छौँ। ल, हामी अब यो उकालो लाग्दैछौँ सर्सिङ वाटरफल भनेर बोर्ड देखाएको छ एउटा एरो, यही त होला नि बाटो हो। दाजु, यो सर्सिङ वाटरफल भनेको यतै हो? ल, यतै हो भनेर भन्नुभयो, अब गइदिउँ है। ओ बाटो त, बाटो चाहिँ टक्क बबालै दामी सुरु भएछ है। यो पुरै ढुङ्गा ओछ्याएको बाटो, सर्सिङ वाटरफल जाने बाटो रे, बबाल रहेछ हेर्दाखेरि चाहिँ। अब माथिसम्म कस्तो छ बाटो हेरौँ। एच, बाटो त पुरै माकी आँख जस्तै छ त बाटो त। एच, हाम्रो पाजुलाई अलिकति अप्ठ्यारो हुने भयो कि। हैट, खतरनाक खतरनाक, यस्तो बाटो पनि आइदिन्छ त यो गाडी। कस्तो बबाल सिन देखेको यार। ल, बबालै डाँडामा छ कि क्या हो यो सर्सिङ झरना भन्ने ठाउँ त यार। पुरै उकालो उकालो मात्रै चढाइ चढाइ छौँ त हामी त। बाटो पनि अनि मस्तको अफरोड रहेछ त। ल, फेरि गयो गयो नन्दु भाइ गयो। यस्तो बाटो पनि त्यो बस आउँछ जस्तो छ यार। जम जम नन्दु भाइ जम। के भयो, किन रोकिएको फेरि? ए, फोटो हान्ने? यो अफ बाटो के हो यो? यो कस्तो खालको बाटो हेर न ल। त्यही भने। अँ सुन न, यहाँ अप्ठ्यारो हुन्छ बसलाई घुमाउन यार। ए, चढ्दैन कि क्या बाइकहरू? बाजु रोकिनु भएन है, सरर जाने।
यहाँ चाहिँ उकालोमा अलि मस्त अफरोड बिग्रेको बाटो रहेछ। राजदाई र नन्दु भाइ जाँदैछ, अनि म चाहिँ कुरेर पछि नै बसिरहेको कि पालै पालो छिर्ने भनेर, एकैचोटि गयो भने अड्किन्छ फेरि सबैजना।
ल है त, यहाँ चाहिँ अलिकति बबालै बाटो छ है गाइस। अब हाम्रो अफरोड यहाँबाट सुरु हुन्छ नि त। बाटो चाहिँ बबालै राम्रो रहेछ नि त। ल, अनि होइन, माथि पनि बस लिएर आउँछ कि क्या हो यार? है त, एक दुई ठाउँ त बाटो त कचरै रहेछ नि त नि, फेरि पुरै बबालै वाला। ल गाइस, हेर्न सक्नुहुन्छ, बाफ्रे भ्यू त बबाल देखिन्छ यार। उकालो त बबालै चढ्नु पर्ने रहेछ नि त। ल, यस्तो ढुङ्गै ढुङ्गाको यार। ऊ स्कुटर त आइरहेछ यार, यो स्कुटर कसरी आयो होला ल त्यो बाटो यार है। ल गाइस, यो हेलम्बुको सर्सिङ झरना पुग्नलाई चाहिँ अलिकति मेहनतै गर्नुपर्ने रहेछ है त। ल है, बाटो चाहिँ यत्तिको छ बबाल, जस मान्छे जाने आउने क्रम चाहिँ जारी नै रहेछ। ए ल, यस्तो सानो सानो झरनाहरू त टन्नै देखा पर्दैछ त। ल गाइस, बाटो चाहिँ यहाँ पुरै लेदो बेदो भेटेको छ है।
त्यहीबाट सिधै हिँड न, हिँड, आउन अगाडि सरर हिँड न ल, हिँड हिँड बिस्तारै हिँड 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 हिँड, चढाउ चढाउ चढाउ, जाऊ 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 जाऊ, गयो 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 गयो, रोक्नु भएन नन्दु भाइ, गुड जब। ल गाइस, ठाउँ चाहिँ बबालै आइएछ है त। सर्सिङ झरना चाहिँ बबालै छ जस्तो छ है। ल हेलो हेलो, यो कान्छो जाने हो तिमीहरू पनि? यो कान्छोलाई लिएर जान्छु म, जाने हो तिमी? बाटो तिरिमिरी तिरिमिरी तिरी मिरी बाटो तिरिमिरी। ओट केटा। हजुर छेउछेउबाट हिँड्नु त। ल गाइस, बाटो हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ है, बवाल हुनेवाला छ राइड है त अब। ल बबालै रहेछ त अनि झर्ना, तर यो सानो झर्ना है गाइस, कस्तो खतरा देखिएको ल। बाफ्रे यार, ओ गाडीहरू पनि आइदिन्छ हौ। लामा आएर भ्वासै पहिरो गएछ अलिकति थोरै भए पनि। रोड बाबा सियो गयो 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 भाइ गयो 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 मेरो भाइ गयो। बाबा ल खतरा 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 खान्छ खतरा दामी ल। अरे जानु जानु ब्रदर, के जान नसकेर? ए उता चाहिँ छैन बाटो होइन? ए बाटो त बबालै बबाल दामी रहेछ नि त अनि। ल ओ केटा हो नचोडे म लाएको साग। बबाल दामी मेरो भाइ खतरा खतरा। ल आज हन्टरलाई पुरै हन्टर बनाइदियो मेरो भाइले। ल ए कान्छा त्यो बाटो त अनि पुरै बाटै रहेछ त अनि। बाफ्रे यो के हो? ल टोलीहरू सब मुडमा छन् है त। ल अनएक्सपेक्टेड पुरै ठाउँमा आइएको छ अनि।
ल गाइस, यो हेर्न सक्नुहुन्छ हरेक 1-2 किलोमिटरमा यस्तो हिलो बाटोहरू यार, यस्तो तनाव दिएन कि यो बाटोले यो सुरसिङ झरना पुग्न लाग्दा लाग्दै।
ल बाटो चाहिँ यो पुरै बाबा सिरै छ है बिचबिचमा चाहिँ झन्डै रङ बाटो आइयो गाइज।
यो उकालोमा बचाउन खोज्दा खोज्दै खोज्दा खोज्दै टर्निङमा घुमाउनु खोजेको लडी त हाल्यो बाइक।
अग्लो बाइकहरू यस्तै हुन्छ कि दाइ, होइन पर्दैन। झन्डै रङ बाटो गएको यार। ला माइला क्लच लिभरै भाँचिएछ यार, टाइट। ल माइला क्लच लिभरै भाँचिएछ यार, ढल्क्यो बाइक साला। पट्याक्कै भाँचिएछ। ल ल ठिकै छ, यतिको रमाइलो त हुनु परिहाल्यो नि। यस्तो बाटो छानेर आइसकेपछि, यतिको बाटो आइसकेपछि यतिको हुनु पर्यो, यतिको हुनु पर्यो। ल गाइस बाटो हेर्न सक्नुहुन्छ, यो पुरै बाबा शिरवाला बाटो छ यार यो। ल माजाला अब लाइनै बनिसक्यो कि बाटोको, पुरै एक लाइन मात्रै भइसक्यो जानको लागि। अब जबरजस्ती जबरजस्ती भए पनि जानुपर्ने छ जबरजस्ती।
बिचबिचमा यस्तो झरनाहरूको पनि कमी छैन होइन बाटोतिर, तर बब्बालै ठाउँमा रहेछ नि त। ल जे होस् एकदमै खतरा ठाउँमा रहेछ हेलम्बुको सर्सिङ झरना चाहिँ बबालै ठाउँमा रहेछ है गाइज। ल लगभग हामी पुग्नै लागिसक्यो अब। ल फाइनली हामी आइसक्यौँ। ल गाइज हामी ठ्याक्कै आइसक्यौँ। बाइक टक्क पार्किङ लगायौँ। सर्सिङ वाटरफल रे। ल बोर्ड पनि खतरा छ हाम्रो यहाँ। अब हामी त्यहाँ छिर्दैछौँ।
ल हामी चाहिँ मेलम्ची हिँडेको, अब सर्सिङ झर्ना आइपुग्यो।
हामी आइसक्यौँ है गाइज। ल सर्सिङ झरना आइपुग्यो। सुरसिङ झरना हेलम्बुको है त।
ए सुरसिङ दामी छ है।
उकालो पनि चढ्नु पर्ने रहेछ है, अलिकति माथि नै रहेछ। ऊ त्यहाँ तलदेखि चाहिँ त्यो ढुङ्गै ढुङ्गाको बाटो हिँडेर टक्क माथि जानुपर्ने रहेछ है त गाइज। झरनाको आवाज सुन्न सक्नुहुन्छ, मजाले आइरहेको छ आवाज। तर झरना चाहिँ कस्तो छ यहाँ, हामी एकदमै टाढाबाट सोच्दै नसोचिकन आएको यो ठाउँ। अब हेरौँ न कस्तो हुन्छ त्यहाँ पुगेर। एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ छैन होइन, तर बब्बाल दामी छ। एक्सपेक्टेसन भन्दा एकदमै राम्रो छ ठाउँ चाहिँ, बब्बाल दामी। ल राइट, ल गाइज अब हामी जाँदैछौँ पानी भएकोतिर यार। यो झरनातिर बब्बालै छ है। ल पानी चाहिँ खत्रै आउँदैछ यो बास चाहिँ। नन्दु भाइ कस्तो हुँदैछ त? बवाल। यो हेर्न सकिरहेको छैन आँखाले यार। हेर्न सक्नुहुन्छ है, रमाइलो भइरहेछ। पानीले बवाल कस्तो खतरनाक हो क्या ल। ओहो ओ my God, माथि ल्याउनु के त्यहाँबाट के होला तर
है ओ यसो ल्याउँछ।
कस्तो त्यो पानीको छहरा गएको के ल, डेन्जर होला है।
कस्तो पानीको आवाज आएको यार। ल है बाफरे बबाल। ल नन्दु भाइ एकचोटि यो समाउ त। ल गाइस यो हेर्न सक्नुहुन्छ 360 भ्युज पुरै है, 360 भ्यू है गाइस। यो पानी चाहिँ बब्बाल आइरहेछ। यो पानीको यो छाराले चाहिँ पुरै यो क्यामेरै ब्लर गरिदिरहेछ कि, हेर्नै नसक्ने बनाइदियो यार। कहाँ माथिसम्म हो कि यो। ल बबाल। ल
ल गाइस हामी चाहिँ अब नुहाएर फर्किँदैछौँ होइन। झरना यही हो, देख्न सक्नुहुन्छ कस्तो बवाल छ यार। ल ल रमाइलो भयो नि त, बवाल। ल गाइस अब हामी फर्केको है त, रमाइलो भइसक्यो होइन।
ल ल फर्कौँ अब, भोलि
आउनै पर्ने ठाउँ है सुरसिङ झर्ना, आउनै पर्ने ठाउँ
सर्सिङ झरना है गाइस यो चाहिँ
आउनै पर्ने हुन्छ है, आउनै पर्ने हुन्छ। फेरि रिग्रेट
बबाल छ है बबाल,
लाइफमा एकचोटि आउनै पर्छ
बबाल। ल गाइस झरना चाहिँ यस्तो दामी छ है। हामी चाहिँ मजाले एकछिन नुहाएर रमाइलो गरेर अब टक्क फर्किँदैछौँ यहाँबाट। ल यार अब फर्किने बेला झन् पानी पऱ्यो यसरी यार, बिजोग हुने भयो जस्तो अब। ल ल बाई बाई झरना, बवाल पानी पर्दैछ यार अब। ल देख्न सक्नुहुन्छ कस्तो मिठो पानी पर्दैछ। अब भागा भाग दौडा दौड हुँदैछ, पानी परेको भएर दौडा दौड भागा भाग हुँदैछ है गाइस। मेरो पनि दौडा दौड हुँदैछ गाइस, भिजेर यस्तो भइसक्यो है। झरनाले बिजोग बनायो आज। ल पानीमा
खतरनाक। ल यहाँ भाइहरूलाई पनि भिजायो पानीले यार है, सबैजना। ल है भन्दै त
तनाव भइरहेछ। यो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी होइन कि रियालिटी भर्सेस एक्सपेक्टेसन भइरहेछ भने।
ल ल दौड
हामी कहाँ हिँड्ने मान्छे कहाँ आएर, तर मजा हो, तर पानी
है त्यही भनेको यार, कहाँ मेलम्ची डुल्न हिँडेको मान्छे कहाँ यो सुरसिङ झर्ना आएर है।
यस्तैहरू चाहिँ अलिक स्मरणीय हुन्छ भनेको ठ्याक्कै भयो भने।
अनएक्सपेक्टेड के एकदमै बबालै वाला। ल
पछि गएर यसो नातिहरूलाई सुनाउँदा पनि केटा हो है नाति।
यस्तो लैलैमा होइन, लैलै
हिँडेको यहाँ दामी झर्ना पुगेको थियौँ भन्ने।
त्यही त, लैलैमा लागेर कहाँ पुग्यौँ पुग्यौँ झर्नामा है। सुरसिङ झर्ना टक्क नुहाएर घुमेर मजाले फर्केको अब है, राति पनि हुन लागिसक्यो है। अब आजलाई यति नै। Thank you for watching. See you soon in next video.